हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई सबैजनालाई मेरो च्यानलमा। ह्याप्पी दसैँ 2082 सालको होइन त मेरो युट्युब फ्यामिली सबैजनालाई। के गर्नु, सबैजना टिका लगाइसक्नुभयो होला, कसैको बाँकी छ होला, हाम्रो त टिका छैन योचोटि, त्यही भएर है काकी त्यत्तिकै सबैजनाको निधार खाली छ। अब 2082 सालमा चाहिँ टिका भएन, अब आउने 2083 सालको चाहिँ नि दसैँको लागि चाहिँ नि पुरा धमधमाक्का चाहिँ नि ल्याउने साथले चाहिँ नि हामी दसैँ मनाउने पुरा
खै यो मेरो चप्पल अरे।
आश गर्दछौँ। अब आउने 83 सालको दसैँको लागि चाहिँ स्पेसल गर्ने भन्ने सोच राख्दैछौँ। तर खाइपिई त जति पनि भइसकेको रहेको छ। हिजोदेखि अस्तिदेखि दसैँ लागिसकेको छ, माथि दसैँ लागेर ओरेर ध्वंस छ। हिजो अस्तिदेखि नै ऐना हेरिरहनु भएको छ सबैजनाले, बिजी छ। यता सेनाहरू पनि ऐना हेरेर भर्खर उठ्नुभएको रहेछ। अनि त्यही भएर अब घरमा कति बसिराख्ने ओर्ने भनेर चाहिँ नि प्लेन कराएको यसरी माथि टाँ पारेर यस्तै ट्याक ट्याक। अनि कति घरमा बसिराख्ने भनेर चाहिँ यसो अब पानी परिराखेको मौसम है, त्यो माथि हिले दसैँ पनि भयो अरे, रातभरि बिहानभरि पानी पर्ने भएको थियो र अहिले अलि रहेको ओरेको छ। ए देखिहाल्नुभयो हजुरहरूले मौसम आजको कस्तो छ भन्ने। जे होस् घाम पनि लागेको छैन, पानी नै अहिले चाहिँ परेको नि छैन, यत्तिको चाहिँ शीतल आनन्द भएको ओरेको छ। त्यही भएर अहिले चाहिँ नि घुम्न जाउँ भनेर चाहिँ नि बुटखेलतिर जानु थालेको हो हामीहरू सबैजना। अनि अघि भर्खर हाम्रो यहाँ साइला काका काकी आउनुभएको रहेको छ, टिका सिका लाउनु नपाए नि नमिले पनि। ह्याप्पी दसैँ काकी, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, सबैलाई शुभकामना छ।
जाउँ घुम्नलाई।
ओके।
उहाँहरू त्यही बाटो हुँदै आएको नजाने भन्नुहुन्छ। आया केले कपाल ताने हौ नानी, केले कपाल ताने होइन त? यहाँ सिलौटाले हो, यहाँ कपाल तानेर ध्वंस भएको छ यहाँ।
सिलौटाले नै होला।
त्यही भएर यहाँ जाने भनेर चाहिँ नि रेडी भएर बसेको गरेको।
एकछिन एकछिन नानी दियो त यति निकाल्नु न, यति निकाल्नु, मेरो आइहाल्यो।
ल मिलाइदिनु ओर्नु। अनि माथि मजाले ऐना भयो कार्यक्रम भइरहेछ है माथि।
यसो भयो।
यो सेनामेनाहरूको पनि भएको थियो, सेनामेनाहरूलाई पनि लाने हो घिसारेर ओरेर अब घुम्नलाई ओर्नलाई। सबैजनाको टिका टालो भइसक्यो होला, खाइपिए भइसक्यो होला, कसैको हुँदै होला, कसैको भइसक्यो, सब कसैको सुरुवात हुँदै होला है।
तिमी कतिमा पढ्दैछौ अहिले? नौमा।
यहाँ हाम्रो अर्को डेलो छोरा नै आउँदैछ। अनि धान पाकेर हजुर हो ल ल धान पाकेर यस्तो मजाको भएको ओरेको छ, यसरी पैयाले भएको ओरेको छ।
हेलो लिप्सा दिदीले बोलाउनु भयो माथि।
अब पानी परेको अवस्था, पानी परेको मौसमले गरेर चाहिँ नि अलिकति धान पनि नकाटेको होला कि जस्तो लाग्छ वर्ष। मलाई कसले बोलाएको?
लिप्सा दिदीले
ए लिप्सा दिदीले बोलाउँदैछ अरे भनेर चाहिँ नि। चलो भाइ सीताराम।
प्यान्ट चाहिँ निरोडमा किने, यो चाहिँ अस्ति नै ठुलो हुन्छ यो अनि अझै यो चाहिँ अस्ति नैको हो।
अनि के भन्नुहुन्छ त मेरो भ्लगमा मेरो नन्दले? प्रायः मेरो नन्द प्रायः मेरो नन्द चाहिँ नि मेरो भ्लगमा चाहिँ आइराख्नुहुन्छ वर्ष होइन, लाज मान्दैन हजुर, लाज मान्ने हो भने नै क्यामेरामा
मेरो जुत्ता लाउँछस्?
मसँग जस्तो जोर्डन पनि छ नि,
नआउने नै अलिकति मेरो छोरा र छोरी हो क्या होइन।
जुत्ता लाउने?
यो नन्द अनि यहाँ अर्को छोरा अनि अर्को त मेरो लिप्सन छोरा चाहिँ आउँछ वर्ष।
मसँग रेड ब्ल्याक व्हाइट कलरको छ नि, रेड ब्ल्याक व्हाइट कलरको जोर्डन छ नि मसँग घरमा।
यो अलिकति ठुलो भइसक्यो, यो छोरा र छोरी चाहिँ आउनु मान्दैन क्या, त्यही भएर मान्दैन भन्दा अहिले देखायो भने सट्ट क्यामेरा घुमा अरे यस्तो गरेर अहिले यस्तो गरेर बसेको गरेको छ, तर क्यामेरामा चाहिँ नि हेर्दैन।
अनि अस्ति भर्खर किनेको त्यो चाहिँ म लोलाउन दिएन। अनि मलाई 50 रुपियाँ पनि दिएको, 50 रुपियाँ। मेरो
ल जाउँ, म चाहिँ यहाँ चिटिच्याट्टै भएर यहाँ लुङ्गी र भेस्ट लगाएर रेडी भएर बसेको छ।
अनि उनीहरू पनि दिनुभएको छ। यी
यहाँ आमाहरूलाई पर्खेको गरेको हेलो माताश्रीहरू
जाउँ जाउँ।
छिटो आउनु है। अनि यहाँ चिटिच्याट्टै परेर गरेर
कतिखेर आउने अहिले बाहिर?
हिँड्न थालेको गरेको घुम्नलाई। अघि नै पानी परेको थियो पिस पिस, अहिले अलिकति कम भयो ओऱ्यो। अनि ल हेलो भनिदेऊ न त मेरो भ्लगमा कान्छा छोरा।
हेलो
ए ह्याप्पी दसैँ, ह्याप्पी दसैँ नानी।
ह्याप्पी दसैँ। यता
आज त मेरो छोरी कस्तो राम्रो ब्युटिफुल भएको छ, कस्तो राम्रो फर्स्टचोटि होला यस्तै happy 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 dress लगाएको ओरेको हो।
यता आउन।
अनि यसरी लगाएपछि राम्रो देख्छ क्या छोरीले पनि, कस्तो दामी देखाएको ओरेको चाहिँ, कस्तो मजाले देखेको। यो छोरीले छोरा चाहिँ अलि आउनु मान्दैन क्या क्यामेरामा। ल तास खेलेर बसिरहनु भएको छ। यहाँ म देखाउँछु हजुरहरूलाई।
भएन यता लुङ्गीलाई
ल चलो भाइ सीताराम, अब हजुर जानुहुन्न होला, हामीसँग सट्ट घुमेर आउने।
त्यो अस्ति नै
एउटा नाङ्लो खाना त्यो खनाइदियो त्यो खनाइदियो त्यसलाई टेबल खनाइदियो
मैले त्यही भनेको।
जानुहुन्न?
म नजाने।
नजाने? मुनानी जानुहुन्न घुम्नलाई?
जानु। कहाँ जाने घुम्न?
भूतको खेल।
नआउनु भनेछ म छोरी त्यहाँ आउने जतिलाई।
हामीसँग जान थालेको। ल है हामी त चल्दिएको, एक राउन्ड पारेर आउनु पर्यो भनेर चाहिँ नि भनेको। सासु माताहरू के गरेर बसिरहनु भएको रहेछ, सासु आमाहरू। हामीहरू सेनाहरू रेडी भइसकेको रहेछ, उनीहरू निस्किने नै होइन। ओ एकजना त त्यहाँ फोनमा बिजी हुनुहुँदो रहेछ, अघि भर्खर ऐना हेरिरहनु भएको थियो भित्र, अहिले त्यहाँ बाहिर रहेछ। ए बाफ्रे बा, के गर्नु र, राम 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 राम।
जमनान्टी हेर्नु त, उसले आफूभन्दा ठुलो लगाएको छ।
आमा मैने यो नेमो बस्छ नि त, नेमो यहाँ भिडियोमा के भन्ने त, ह्याप्पी दसैँ भनिदेऊ न तिमी, यता यसो हात यसो गरेर ह्याप्पी दसैँ भनिदेऊ।
जमनान्टी आफूभन्दा, हेर्न, आफूभन्दा ठुलो प्यान्ट लगाएको छ।
अँ अनि के त ठुलो भएपछि त्यस्तै त, अनि सानो लुगा लाउनु भन्दा त मान्छे ठुलो लगाइसकेपछि त ठुलो हुन्छ समय होइन, काम गर्छ नि त।
यो प्यान्ट त यस्तो छ।
ह्याप्पी दसैँ भने happy Dashain बाबा, ह्याप्पी दसैँ भनिदेऊ।
Happy Dashain. Happy Dashain. एकछिन बाबा ह्याप्पी दसैँ।
दसैँ बाबा बाहिर हुनुहुन्छ क्या उसको पनि, अनि ह्याप्पी दसैँ अरे। अनि के भन्छ टुवा पऱ्यो, अनि तिमीसँग के भन्ने त, तिमी न ह्याप्पी दसैँ भन्देऊ न एकचोटि फेरि।
निनो मम्मी ह्याप्पी दसैँ।
दसैँ टिका टालो छैन हाम्रो पनि।
Happy Dashain.
यो तिम्रो होला नि, तिम्रो चुङ्गी होइन?
यो होइन,
होइन कसको? ल राख गर ल है, अब अलिकति भिडियो सिडियो गर्नुपर्ने हुन्छ ओर्छ अहिले एकछिनमा है फेरि।
यो चाहिँ भर्खर किनेको चुङ्गी हो नि।
खै साथीहरू, हामी त चल्दिएको ओरेको अब भूतखेलतिर घुम्नलाई। अनि आज हाम्रो साइली कहीँ के अरे अन्तरै काकी छैन, यति राम्रो देख्नुभएको ओरेको छ। अनुहार गोरो, जिउडाल गोरो है, छालै गोरो भइसकेपछि उहाँको छेउमा त हामीहरू त कता हो कता होइन त आमा। अनि उज्यालो गोरो छालामा चाहिँ यत्तिकै लुगा चाहिँ राम्रो देख्नु पर्ने क्या, उज्यालो कति राम्रो सुहाएको छ हाम्रो पिङ्की आन्टीलाई। यतै लुङ्गीवाली छ, लुङ्गीवाली आमा पनि केही कमी छैन, राम्रो देख्नु भएको छ आज। अनि यता सेनामेनाहरू छ, सेनामेनाहरू त झन् कुरा गर्नु परेन, उनीहरू त झन् राम्रो सेनामेनाहरू। अनि हाम्रो शकुन्तला चाहिँ नि गएको छ उता उसको दिदीकोमा, प्रकाश बाबु हुनुहुन्छ यता। अनि एक राउन्ड पारेर घुमेर आउँ भनेको, मजाले धान पाकिसकेको ओरेको छ। यता यता बारीहरू यत्तिकै छ, कोही बाँझै छ, कोही त सागहरू छरिसकेका छन्, खाइसकेका छन्, यस्तो छ। लु हामी चाहिँ आज यता हेलो भन्दिनँ त, ह्याप्पी दसैँ भन्नु।
हेलो, ह्याप्पी दसैँ।
अनि के छ त हाम्रो योचोटिको दसैँ खाली खाली,
छै खाली छ निधार।
सबैजनाको निधार खाली खाली छ। अब यो 2082लाई चाहिँ नि यस्तै तरिकाले चाहिँ अब 2082 साल चाहिँ नि जान्छ। अब आउने 83 सालमा चाहिँ भव्य साथले सबै साथले चाहिँ मनाउने होइन त आमा, मजाले राम्रोसँगले।
तिर हो
अब के गर्नु, अब रहरले होइन, अब बाध्यता आफ्नो परिस्थिति अनुसार होइन त आमा, त्यस्तो हुन्छ।
हो नि,
अनि अब अर्को साल त अब रमाइलो गर्नुपर्ने हुन्छ साथीहरू, त्यस्तै छ। अनि अब चल्दै गयो यहाँ सासुबारी लुङ्गीमा यता चिटी च्याट्ट पऱ्यो, कति हल्ला गरे होला तिनीहरू त, आमामा हेर्नु न, बाफ्रे बा। तास खेल्दाखेरि त्यस्तै हल्ला हो, कतै हिँड्नु जानु थिएन त्यस्तै हल्ला, बाफ्रे बा। मर्गेले मर्गेले, ए छिटो आऊ छिटो।
आफ्नो भेष लाएर हिँडेको, आफ्नो ड्रेस लाएर हिँडेको।
अँ हाम्रो मतलीहरूको त अब सबै त्यस्तै हो नि, लुङ्गी ड्रेस लगायो भने सबैलाई राम्रै देख्छ। अनि के भन्नुहुन्छ मेरो ब्लगमा आन्टी? अनि कस्तो गयो त योचोटिको दसैँ? केही न केही होइन, टिका सिका छैन, अब यस्तै हो यो साल। फापर पाकेर हेर्नु न यहाँ कस्तो मजाले भएको छ फापर पाकेको। यहाँ फेरि लेउ लागेछ है, फेरि केटाकेटीहरू हिँड्दाखेरि त कति हाम्रो केटाकेटीहरू यो बाटो हिँड्दाखेरि चिप्लेर बाफ्रे बा चिप्लिन हेर्नु न त्यो छेउछेउमा पुगेको, बाफ्रे बा के भन्नु र हाम्रो नन्दलाई, हेत्तेरिका हो।
फुलहरू कति
मजाले टिका लगाएर जमरा लगाएर हिँड्छ हो।
अहिले चाहिँ कहाँ भाइ कहाँ?
अब हामीहरू त त्यस्तै हो। काठमाडौँ सुनसान छ, हुनु त अलिअलि चहलपहल त छ, तर गाउँघरको जस्तो रमाइलो त कहाँ हुन्छ र। अझ अहिले त पानी रोकेको छ, पानी रोकेपछि त अलिकति के त्यस्तो केही भएको छैन। पानी परेको भए चाहिँ यसरी हिँड्नु ओर्नु डुल्नु ओर्नु चाहिँ धेरै समस्या, घरबाट निस्किनु मन नलाग्ने क्या, हिँड्ले त्यसै भन्दैन हुन्थ्यो होला यस्तो। हामी त आइपुग्यो भूतखेलतिर ट्याक्क पारेर। यतिको चाहिँ नि टिकाको दिनमा यसरी मान्छेले नाचगान गरेर बसेर रहेछ, त्यहाँ नाचिरहेको रहेछ, रमाउँदै गरेर रहेछ। अनि आयो यसो अब घुमफिर गरौँ ओरौँ न त भनेर हामी पनि कति बसिराख्नु ओर्नु हो घरमा, अल्छी पनि लाग्छ ओर्छ भनेर चाहिँ नि चल्दिएको। अब ऐना हेर्ने मान्छेले त हेरिराख्नुहुन्छ कि, अनि हामीलाई त अल्छी लाग्छ, मलाई फेरि आउँदैन ऐना हेर्ने काम चाहिँ नि। बाटो यस्तो छ, पानी परेपछि झन् यो बाटो हिलिहाल्यो हुन्छ। कति सानो पुन्टे पुल लु। ए आइरहनु भएको छ आमाहरू। हरे राम हरे राम हरे कृष्ण। छोरी र नन्द चाहिँ यता यो अगाडि। हो नि लै लै अँध्यारो अँध्यारो आयो त हौ। ए यतिको रमाइलो भुतखेल एरिया। हेर्नु न, घुम्न आएको अरे यहाँ खाना पचाउन आएछ रहेछ, एक्सर्साइज गर्ने र यहाँ। ए सेनाहरू खै त ऊ सेना मेना ऊ त्यतातिर छ। हजुर अँ भने आउनु है नानी, आइज न हौ एकछिन यता। हेर्नु सेना मेनाहरू कता कता झुन्डेको होला नि। राम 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 राम, भूतखेल त ल्याउनु त ल्यायो अरे, भोलि पर्सि त ब्रिटिस लाउरे बनिरहेछ कि इन्डियन आर्मी बनिरहेछ यस्तो।
अझ आइज न यहाँ आइज, म
सेना मेना माथि चढ्नु पाउँदैन, सक्दैन?
आइज न उयो
हँ लड्छ के लड्छ, झर झर झर। ल म हामी त गएको है। के मजाले चाहिँ नि ठाउँ हो। आमामामा के हो त यस्तो पाराले हो। लु हेर्नु त ऊ के मजाले खेलेको त यो। आहा खेल खेल खेल। आहा ऊ खुट्टाको एक्सर्साइज भएको छ है यो बाबुहरूको। लु ल अँ अब यसो जमाउऱ्यो भनेको एकछिन यतातिर बस्नुपर्ने हुन्छ। अनि यसो अब कामसाम छैन, यसो बसेर गफसप गरेर यसो भिडियो गर्नुपर्ने हुन्छ। यसो भिडियो भनेपछि अब अर्कै भिडियो टिकटकहरू बनाउने ओर्ने चाहिँ नि भनेर चाहिँ सोचमा आएको ओरेको। यो घाँसपत्ती चाहिँ नि कहाँ गएछ, त्यहीँ पो झुन्डेर बसिरहेछ कि आउँदैन त। खै साथीहरू, आउँदा आउँदा घुम्दा घुम्दै पानी पर्यो, असिना झऱ्यो भने जस्तै हिले दसैँ है हिले दसैँ। हाम्रो भूतखेल एरियामा चाहिँ नि यत्तिकै खेलेर बसिरहन्छन् केटाकेटीहरू। हाम्रो अर्को कहाँ गयो, त्यहाँ के खाइरहनु भएको छ पानी परेको बेलामा? झ्याउ त लाग्ने हो, पानी पऱ्यो छिटो छिटो जाउँ भन्यो अरे। अब अलिअलि इधर उधर बनाउँदा ओर्दा त त्यही त हो नि, अब छोरी मान्छेहरूको होइन त, त्यस्तै छ। पानी परेको बेलामा खेलिरहेछन् केटाकेटीहरू। आउनु, पानी पर्यो भने हिले दसैँ भयो। लुङ्गी त लगाउनु त हो कि यस्तो हुन्छ ओर्छ, अलि लुङ्गी लगाएर हिँड्न जान्दैन, त्यस्तै छ। सपक्क सुपक्क यताउति झरे जस्तो लाग्छ, त्यस्तो छ। निदाएर बसेको छ, दसैँ लागे जस्तो छ यिनीहरूलाई नि। ट्याक ट्याक हेर्नु नि लुङ्गी। अनि के छ त, मिठो लाग्यो त मामा च्याउच्याउ? 5 रुपियाँको माललाई 10 रुपियाँ फोकटमा। 5 रुपियाँलाई 10 रुपियाँ भन्छ ओर्छ ठगहरू त्यस्तो। खै साथीहरू, यहाँ सेना मेनाहरूको चाहिँ नि यहीँ नास्ता पानी सुरु भइसकेको छ। पुरा राउन्ड मारेर आयो भूतखेलमा, व्यायाम स्यायाम एक्सर्साइजहरू सबै गऱ्यो र भोक लागेछ यहाँ। यही पानीपुरी, अनि त्यहाँ अर्डर दिँदैछ चटपटे अनि पापडी चाट। अलिअलि पानी चुयो पानी चुयो पानी चुयो, ए अलिकति आममा गरेर खाइहाल मजाले। हो नन्दनी खानु न फुपू, खानु न खानु हो। लु बिस्तारै हालेर चुहाइ चुइन्छ यहाँ, सेतो लुगामा त फेरि लागिहाल्छ है बाबु। अँ अलिक गप्प पार, यिनीहरू फेरि चटपटे खाँदैन नि, यो दुईटा पानीपुरी खान्छ, यो दुइटा मिठो लाग्न, चटपटे मिठो लाग्दैन यिनीहरूलाई।
हाल्दे पानी।
पानीपुरीको चाहिँ नि क्रेजी हो दिदीभाइ। यहाँ नै आए चाट, चाट खानु न काकी, खानुहुन्न, मिठो लाग्दैन? ए अँ चटपटे नै हो। आमालाई, आमा खानु न, खानु न ल। अँ चटपटे यहाँ आमाहरूलाई फेरि ल खाऊ न, मिठो हुन्छ त नानी, खानु न पापडी चाट एक पिस खाऊ न, मिठो लाग्दैन? आमा
एउटा चाख न, एउटा चाख, एउटा चाख न। हेर है, मा राम्रो मुखले भनेको।
एक पिस खाइदेऊ न त, एक पिस खाइदेऊ, एक पिस खाइदेऊ त।
ओइ जा जा जा, कुकुरलाई
बा रे बा के बाला है यिनीहरू। पापडी चाट त कस्तो मिठो हुन्छ, पिरो अमिलो गुलियो चटपटो हुन्छ नि, खानु न एक पिस खाइदिनु।
गर्न।
त्यता छोरीले आमालाई खुवाउँदाखेरि नै, यता दिदीले भाइलाई खुवाउँदाखेरि नै, बाफ्रे बा।
अब यहाँ चटपटे काकी र अलिकति आमा खानुहुने। यहाँ हाम्रो नन्दलाई पापडी चाट मन पर्दैन रहेछ होइन नि? यता छोरालाई नि पापडी चाट मन नपर्ने, यो दुइटालाई चाहिँ पापडी चाट एकदम मनपर्ने। चटपटे खाने नि त बाबु अलिकति, त्यो पनि नखाने? ल हो, औषधि खाइसकेपछि त
डक्टरले भन्नु मान्नु पऱ्यो नि। होइन, कहिले नखानु।
है ल, होइन औषधि खायो भने नि अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो प्रकाश बाबु देवर बाबुलाई पिरो अमिलो चटपट्टै नखानु भनेको छ। अनि यहीँ सबैजना ट्याक्क पारेर पानीपुरी, चटपटे, पापडी चाट। यहाँ हेलो, खानु न, खानुहुन्न?
आलु खाने आलु
ऊ त प्लेटमा हालेर खानु न, चम्चा तिनै छ। अँ कस्तो होला नि, लै लै। यहाँ सबैभन्दा ठुल्ठुलो मान्छे चाहिँ नि के अरे यो के गेम हो रे यो लङ्गुबुर्जा? खै त मान्छेहरू खै त?
आएकै छैन।
अनि दाँत मात्रै पारेर खेल्ने हो नि, अनि मान्छे खेलाउने, मान्छे खेल्ने नै छैन। यो चाहिँ नि मेरो विनोद भाइको चाहिँ छोरा के। हेलो हाई भन्दैन त मेरो भ्लगमा।
हेलो हाई
चरी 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 भइदिए पनि उहाँ फुपूकोमा होइन, फुपूकोमा छ। अनि मजाले यहाँ खेलाउने मान्छे छ, खेल्ने मान्छे त छैन। यहाँ चिल्ले टुवा परेर ए आउनु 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 भनेर कराउनु ओर्नु छैन। केटाहरू नि हो रहेछ। यहाँ दुध लिन भनेर पसेको रहेको, दुध नै छैन होला। छैन सन्तलालकोमा? सोध्नु न है। ल खेलेर बस ल, बोलाउनु बोलाउनु अझै बोलाउनु हो नि। यहाँ के अरे सुरज रे, बुर्जा रे, बडी रे, के पान्ना रे, के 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 केमा त जानिँदैन है। लौ लौ बाटो बा किन दौडेको होला है? यहाँ सेना मेनाहरू दौडेर उफ्रेर ध्वंस छ। ए यसरी अब दौडिँदै दौडिँदै यस्तो ओह्रालोमा छ हो बाटो, अनि मजाले दौडेर ओरेर त्यहाँ छ कोही। म चाहिँ यसरी हिँड्दैछौँ हामीहरू चाहिँ नि। अब दसैँको याममा अब कसले दुध अब पसलमा राखिरहेको छ, पसलमा राखेको दुध पनि सिद्धिसकेछ। चिया खाउँ भनेको ओरेको त दुध त सिद्धिसकेछ। अब त्यस्तै हो। हजुर अब ब्रस पाउनु भयो अरे, अब देखाउनु त यहाँ ब्रस थिएन अरे, अस्तिदेखि ब्रस नभएर दाँत नमाज्नु भएको ब्रस पायो अरे।
ब्रस थिएन नि, ब्रस पायो।
अब कसरी माझ्छ देखाउनु त? त्यो के हो, चक्लेट हो? बाफ्रे बाफ, त्यस्तो हुन्छ है। राम राम राम, के भन्नु र। ए अब म यो टमाटर अघि लिएको ओरेको थिएँ हो, त्यही टमाटर पुऱ्याउने ओर्ने हो। यहाँ दुध पाएन, दुध पाएन, पसल जति सबै बन्द, दुध पाएन। दुधको चिया खाने भनेको त्यस्तै भयो। खै कहाँ जानुभयो आमाहरू? लु है, भुत्खेल पनि घुमेर आइयो ओऱ्यो। पानीले पिसी चाहिँ पर्दै थियो, त्यो पनि हरायो। यहाँ मजादारो साथले चाहिँ नि दसैँ हुँदैछ, दसैँ मनाइरहनु भएको छ सबैजनाले भनौँ न, गुरुङ फ्यामिलीहरू। चिया नि खानु पाएन परेन, के गर्नु र, दुधै सर्टेज भएको छ, सर्टेज भएको छ, के गर्नु र। साथीहरू कोही पनि केटीहरू छ भने यहाँ हाम्रो देवर बाबुलाई यसो नि यसो कन्ट्याक्ट गर्नु होला। त्यसो नभन्नु होला, त्यसो नभन्नु। अघिसम्म मलाई के भन्नुभएको थियो, अहिले भर्खरै यस्तो कुरा निकाल्नु अलिकति सुहाउँदैन। फेरि लाम्छाने गुरुङ है, लाम्छाने गुरुङ ए त हेर्दैन हौ अलिकति। हुँदैन हौ, हुँदैन भाउजू भन्नु न हौ फर्केर, त्यस्तो पो हो त भन्दै अब घुमेर ओरेर आइसक्यो ओरेको हाम्रो दसैँ यस्तै भयो ओऱ्यो। फेरि पनि हजुरलाई वान्स अगेन ह्याप्पी दसैँ भन्दै आजको भिडियो म एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर हामी फेरि आउनेछौँ। के कस्तो लाग्छ ओर्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ह्याप्पी दसैँ। अनि अब आउँदै गरेको 15 दिनपछि या 12 दिनपछिको चाहिँ नि दीपावलीको चाहिँ नि ह्याप्पी दीपावली भन्दै आजलाई यति नै होइन त, बाई बाई। छोटो मिठो हुनु गयो होला मेरो भिडियो पनि, स्किप नगरिदिनु हेरिदिनु होला। Bye bye.